दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानल युवा नेपालीलाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरुमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ, त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्न नभुल्नुहोला। दर्शक महानुभावहरू, विशेष गरी बालिका बन्धक बनाई श्रम शोषण गर्ने नेकपा एमालेकी सांसद शर्मालाई सरकारले उन्मुक्ति दिएको छ। यसबारे महत्त्वपूर्ण जानकारी छ। ठूला र गम्भीर प्राकृतिक अपराधका आरोपीलाई धमाधम क्लिन चिट आखिर किन दिँदैछ त सरकारले? यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। सरकारले जनताको आँखामा छारो हाल्ने काम गरेको राष्ट्रिय स्वतन्त्र पार्टीकी नेत्री सोभिता गौतमको भनाइरहेको छ भने अस्थिरतावादीका हिमायतीहरू नेकपा एमाले काङ्ग्रेस सहकार्य विरुद्ध भरमको खेती गर्न लागेको भन्दै नेकपा एमालेका महासचिवको निकै डरलाग्दो खुलासा रहेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीलाई पदमुक्त माग गर्दै सर्वोच्च अदालतमा अवहेलना मुद्दा दर्ता भएको छ। सरकारीकरण गर्नुपरे गिरिबन्धु टी स्टेटको जग्गा बेचबिखन गर्न अध्यादेश ल्याएपछि सरकार विरुद्ध सर्वोच्च अदालतमा को पुग्यो त? यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। ठमेलमा प्रहरीमाथि कुटपिट गर्ने अखिलका नेता जोशीलाई उन्मुक्ति, बाँकी 5 जनालाई पक्राउ पुर्जी जारी भएको छ। यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। सुप्रिम सहकारी ठगी प्रकरणमा छविलाल जोशीलाई थुनामा पठाउन अदालतले आदेश दिएको छ। रवि लामिछानेलाई धरोटीमा छान्ने आदेश बदरको माग गर्दै उच्च अदालतमा निवेदन परेको छ। सामाजिक सञ्जाल सम्बन्धी विधेयक सांसदबाट फिर्ता गरिनुपर्ने भन्दै चर्को आवाज उठेको छ। नेपाली काङ्ग्रेसका अधिकांश नेताहरूले ओली सरकारको आलोचना गरेका छन्। दर्शक महानुभावहरू, यी र यस्तै धेरै समाचारहरू छन्, त्यसैले आउनुहोस् सबैभन्दा पहिला ठुला र गम्भीर प्राकृतिक अपराधका आरोपीलाई सरकारले कसरी क्लिन चिट धमाधम दिँदैछ त यससँग प्रसङ्ग निकालौँ। दर्शक महानुभावहरू, ठुला र गम्भीर प्राकृतिक अपराधका आरोपीहरूलाई धमाधम सरकारले क्लिन चिट दिइराखेको छ। सत्तापक्षीय ठुला नेता जोडिएका गम्भीर प्राकृतिक अपराध अनुसन्धान तथा अभियोजनमा एकपछि अर्को गरी सत्ताको प्रत्यक्ष हस्तक्षेप देखिएको छ। मुलुकी फौजदारी कार्यविधि संहिताले दिएको अधिकार दुरुपयोग गर्दै महाधिवक्ता रमेश बडालले केही गम्भीर प्राकृतिक अपराधमा मुद्दा नै नचलाउने निर्णय लिएका छन्। कतिपय घटनामा प्रहरीले पनि अनुसन्धानप्रति रुचि राखेको छैन। पछिल्लो पटक बाँसबारी छाला जुत्ता कारखाना जग्गा हिनामिना प्रकरण उद्योगपति तथा काङ्ग्रेसका सांसद विनोद चौधरी जापानमा मानव तस्करी प्रकरणमा कोशीका तत्कालीन आन्तरिक मामिला तथा कानुन मन्त्री लीला बल्लभ अधिकारी र नक्कली शैक्षिक प्रमाणपत्र प्रयोग अभियोगमा काङ्ग्रेसका सांसद डाक्टर सुनिल शर्माको सत्ताकै निगाहमा क्लिन चिट पाएका छन्। बलात्कार आरोपमा एमाले केन्द्रीय सदस्य एन महर विरुद्ध मुद्दा दर्तामा आलटाल भइरहेको छ। मुलुकी फौजदारी कार्य संहिता 2074 अनुसार प्रत्येक सरकारी वकिललाई मुद्दा नचलाउने निर्णय गर्ने अधिकार दिएको छ र यस सम्बन्धी अन्तिम निर्णय भने महाधिवक्ताले गर्दछ। अहिले यसको मनमौजी प्रयोग भइरहेको आरोप लागेको छ। संहिता अनुसार कुनै कसुरका सम्बन्धमा कुनै व्यक्तिका विरुद्ध मुद्दा चलाउन तत्काल सङ्कलित सबुत प्रमाण पर्याप्त नभएमा सरकारी वकिलले मुद्दा नचलाउने निर्णय गर्न सक्छ। यद्यपि त्यसको कसुरमा कुनै व्यक्तिको निजी सम्पत्ति वा बिगो हानि नोक्सानी सम्बन्धी देवानी दायित्वका विषयमा समेत समावेश भएको रहेछ भने सरकारी वकिलले सोको सूचना जाहेरवाला र त्यसको कसुरबाट पीडित व्यक्तिलाई सम्बन्धित अनुसन्धान अधिकारी मार्फत दिनुपर्ने प्रावधान छ। सांसद विनोद चौधरी र उनका भाइ अरुण चौधरीलाई बाँसबारी छाला जुत्ता कारखानाको 10 रोपनी जग्गा हिनामिनामा मुछिएका छन्, तर महाधिवक्ताले उनीहरू विरुद्ध मुद्दा नै नचलाउने निर्णय गरेका छन्। जग्गा फिर्ता हुने भएपछि उनीहरू विरुद्ध मुद्दा नचलाउन नपर्ने दलिल महाधिवक्ता कार्यालयको रहेको छ। घटनामा संलग्न रहेको अभियोगमा नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले अरुणलाई गत वर्ष पक्राउ नै गरेको थियो। यस लगत्तै उद्योगपति विनोद चौधरी र बसन्त चौधरीसँग पनि सीआईबीले बयान लिएको थियो। दर्शक महानुभावहरू, पछिल्लो समय यस्ता धेरै काण्डहरू चलेका छन्, तर सरकारले भट्टाभट सरकारको सेटिङमा उन्मुक्ति दिएको छ। विनोद चौधरी, सुनिल शर्मा, लीला बल्लभ अधिकार, एन मोहर मात्र नभएर दर्शक महानुभावहरू, बालिका बन्धक बनाई श्रम शोषण गर्ने नेकपा एमाले सांसद शर्मालाई पनि उन्मुक्ति हिजै दिएको छ। दर्शक महानुभावहरू, जिल्ला र उच्च सरकारी वकिलले गरे मुद्दा नचलाउने निर्णय महाधिवक्ता कार्यालयबाट सदरको तयारी भएको छ। 14 वर्षीय बालिकालाई घरेलु मजदुरका रूपमा 6 वर्षसम्म बन्धक बनाई शारीरिक यातना दिएकी नेकपा एमालेकी लुम्बिनी प्रदेश सांसद रेखा शर्माले सत्ताको निगाहमा उन्मुक्ति पाएकी छन्। सरकारी वकिल कार्यालय काठमाडौँले बाल श्रम शोषणमा उनी विरुद्ध मुद्दा नचलाउने निर्णय लिएको छ र उच्च सरकारी वकिल कार्यालय पाटनले पनि यसलाई वैधता दिएको छ। अब महाधिवक्ता कार्यालयबाट त्यसलाई सदर गर्ने सरकारको तयारी रहेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, सांसद रेखा शर्मा विरुद्धको मुद्दा नचलाउने आफ्नो निर्णय सरकारी वकिल कार्यालय काठमाडौँले उच्च सरकारी वकिल कार्यालय पाटनमा पठाएको थियो। उच्चले पनि जिल्लाकै निर्णय सदर गर्दै महाधिवक्ता कार्यालय पठाइसकेको छ। अब मुद्दा चल्ने नचल्ने विषयमा अन्तिम निर्णय महाधिवक्ताले लिने बताइएको छ। दर्शक महानुभावहरू, यसअघि काठमाडौँ महानगरपालिकाले उनी विरुद्ध मुद्दा दायर गरेको थियो। दर्शक पनि यता भने ठमेलमा प्रहरीमाथि कुटपिट गर्ने नेकपा एमाले तथा अखिल नेता जोशीलाई उन्मुक्ति र बाँकी 5 जनालाई पक्राउ पर्ची जारी भएको छ। ठमेलमा प्रहरीमाथि कुटपिट गर्ने अखिलका नेता कमलराज जोशीलाई उन्मुक्ति दिएको छ। यही घटनामा संलग्न अन्य 5 जना विरुद्ध भने पक्राउ पर्ची जारी गरिएको छ। नेकपा एमालेको विद्यार्थी संगठन अनिरास भ्यूको स्थायी कमिटी सदस्य रहेका जोशी सहितको समूहले गत बिहिबार ड्युटीमा खटिएका प्रहरीलाई कुटपिट गरेका थिए। घटनामा संलग्न रहेको आरोपमा 5 जना विरुद्ध पक्राउ पर्ची जारी हुँदा जोशीलाई किन उन्मुक्ति दियो भन्ने प्रश्न उठेको छ। आइतबार मात्रै प्रहरीमाथि आक्रमण गरेको आरोपमा ताप्लेजुङको फोङलिङ नगरपालिका एक घर भएका 26 वर्षीय दिनेश सिगदेल र डडेलधुरा गन्यपुधारा गाउँपालिका 5 का 22 वर्षीय रमेश फुलारा पक्राउ परेका थिए। अमृत साइन्स क्याम्पस अस्कलमा अध्ययनरत दुवैजना नेकपा एमालेको विद्यार्थी संगठनमा आबद्ध छन्। पक्राउ परेका दुवैजना विरुद्ध जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट अभद्र व्यवहारको कसुरमा 5 दिनको म्याद लिएर अनुसन्धान अगाडि बढाइएको जिल्ला प्रहरी परिसर काठमाडौँ एसपी तथा प्रवक्ता अपिल राज बोहराले जानकारी दिएका छन्। दर्शक महानुभावहरू, माथिल्लो तहबाट दबाव आएपछि प्रहरीले जोशी विरुद्ध पक्राउ पुर्जीका लागि प्रशासनसँग अनुमति समेत नमागेको प्रहरी स्रोतले बताएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यता भने सरकारीकरण गर्नुपर्ने गिरिबन्धु टी स्टेटको जग्गा बेचबिखन गर्न अध्यादेश ल्याएपछि ओली सरकार विरुद्ध सर्वोच्च अदालतमा अवहेलना मुद्दा दर्ता भएको छ। अधिवक्ता ओमप्रकाश अर्यालले झापा स्थित गिरिबन्धु टी स्टेटको जग्गा सरकारीकरण गर्नुपर्नेमा माघ 2 गते जारी भूमि सम्बन्धी अध्यादेशबाट बेचबिखन गर्ने गरी प्रावधान राखेपछि सर्वोच्च अदालतमा अवहेलना मुद्दा दर्ता भएका छन्। अधिवक्ता अर्यालले सोमबार प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय, भूमि व्यवस्था तथा सहकारी मन्त्रालय विरुद्ध सर्वोच्च अदालतको फैसला कार्यान्वयन नगरी अवहेलना गरेको भन्दै मुद्दा दायर गरेका हुन्। गत वर्ष माघ 24 गते सर्वोच्च अदालतको संवैधानिक इजलासले स्वीकृत परियोजना बाहेक अन्य काममा प्रयोग गरेको वा बाँझो राखिएको भए नेपाल सरकारको नाउँमा ल्याउन परमादेश जारी गरेको थियो। तर सरकारले उक्त परमादेश विपरीत माघ 2 गते भूमि सम्बन्धी अध्यादेश जारी गर्दै हदभन्दा दरबन्दीभन्दा बढी जग्गा प्लाटिङ गरी बेचबिखन गर्न पाउने प्रावधान अध्यादेश मार्फत ल्याएपछि अधिवक्ता अर्यालले सरकार विरुद्ध अवहेलना मुद्दा दर्ता गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीको मुद्दा पदमुक्त माग गर्दै सर्वोच्च अदालतमा निवेदन परेको अवहेलना मुद्दाको निवेदन परेको हो। गिरिबन्धु टी स्टेटलाई फाइदा पुग्ने गरी भूमि सम्बन्धी अध्यादेश ल्याएर सर्वोच्च अदालतको परमादेश कार्यान्वयनमा अवरोध सिर्जना गरेको भन्दै प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध अदालतको अवहेलना निवेदन दायर भएको छ। अधिवक्ता ओमप्रकाश अर्यालले प्रधानमन्त्री ओली र भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीलाई विपक्षी बनाएर निवेदन दर्ता गरेका हुन्। दर्शक महानुभावहरू, यता भने अस्थिरतावादीका हिमायतीहरू नेकपा एमाले काङ्ग्रेस सहकार्य विरुद्ध भ्रमको खेती छरिरहेको नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले बताएका छन्। शङ्कर पोखरेलले वर्तमान सत्ता समीकरण विरुद्ध अनेक खालका भ्रम प्रचार भइरहेको बताएका हुन्। सत्ता समीकरण विरुद्ध जस्तोसुकै भ्रम फिजाए पनि त्यस्ता शक्तिको अभिष्ट पूरा नहुने धारणा शङ्कर पोखरेलको रहेको छ। सामाजिक सञ्जाल फेसबुक मार्फत शङ्कर पोखरेलले काङ्ग्रेस एमालेको सहकार्य रहर नभएर राजनीतिक परिस्थितिको उपज भएको समेत उल्लेख गरेका छन्। दुई ठूला राजनीतिक दल बीचको सत्ता समीकरणले त्यस्ता तत्त्वहरू विचलित भएको पोखरेलको ठम्माइरहेको छ। सात बुँदे सहमतिको जगमा बनेको वर्तमान सत्ता समीकरणबाट विचलित भएका अस्थिरतावादीका हिमायतीहरू सहकार्यका विरुद्धमा अनेक प्रकारका भ्रम र अफवाहको खेती गरिरहेका छन्। उनीहरूले सत्ता समीकरणका विरुद्धमा जस्तोसुकै कुप्रचार गरे तापनि तिनीहरूको अभिष्ट पुरा हुने छैन। एमालेका ती नेताले भने हुन दिइने छैन, किनकि सहकार्य वर्तमान राजनीतिक परिस्थितिको उपज हो, पोखरेलले लेखेका छन्। दुई दिन अगाडि उनले कम्युनिस्ट धार मिलेर सरकार बनाउनु पर्ने भन्दै धारणा व्यक्त गरेका थिए र त्यसले निकै चर्चा पाएको थियो। दर्शक नेता भने सरकारले जनताको आँखामा छारो हाल्ने काम गरेको सोभिता गौतमले बताएकी छिन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा सांसद सोभिता गौतमले संसदीय समितिबाट आएका प्रतिवेदनमाथि सरकारले पुनः संशोधन राख्न पाउने नजिर स्थापित भएको भन्दै आपत्ति जनाएकी छिन्। सोमबार प्रतिनिधि सभाको शून्य समयमा समय लिएर बोल्दै सांसद सोभिता गौतमले कानुन समितिले पारित गरेको प्रतिवेदनमाथि सरकारले संशोधन प्रस्ताव हालेर जनताको आँखोमा छारो हाल्ने काम गरेको बताएकी छिन्। यसैबीच उनले कानुनको मन्त्री जय कुमार चौरासियाले आइतबार उक्त विधेयकको प्रतिवेदन प्रतिनिधि सभामा प्रस्तुत गरेको बताएका थिए। यति बेला सामाजिक सञ्जाल विधेयक सम्बन्धी पनि दर्शक महानुभावहरू सहरको विरोध भएको छ। प्रचण्ड विध्वंस गर्दै हिँड्दैछन्, अरूलाई पनि त्यस्तै देखेको योगेश कुमार भट्टराईले बताएका छन्। अध्यादेशकै कारणले ओली सरकार ढल्ने सङ्केत देखिएको छ। यसबारे पनि दर्शक महानुभावहरू निकै चर्को हलचल मचिएको छ भने शङ्कर पोखरेल र वर्षमान पुन अनन्तको संवादले सत्तारूढ दल गठबन्धनमा निकै हङ्गामा मचाएको छ। अध्यादेशबाट देश चलाउने काम निरङ्कुशताको प्रस्थम बिन्दु भएको भन्दै शेखर कोइरालाले केपी शर्मा ओलीको सरकारको विरोध गरेका छन्। सामाजिक सञ्जाल विधेयक सम्बन्धी सांसदबाट फिर्ता गरिनुपर्ने ज्ञानेन्द्र शाहीले बताएका छन्। दर्शक महानुभाव, यसबारे के भन्नुहुन्छ?